मम्मीले।
राम्रो छ, त्यो नामको बन्दै नल्याउने। त्यो भाइलाई भने थुक्पा राम्रो छैन है भनेर।
एक्सपायरी थियो।
रोस्ट मात्रै भन्दै खा। त्यही भएर यहाँ बच्चाहरू चाहिँ पढ्दैछ साथीहरू है।
काका र काकी,
PUKAR
काका र काकी।
सोल। युकेजीको पनि हालिन्छ।
कुन
प्रार्थना यो एलिन पनि आएको।
टी कुन यो
यो होइन, यो
टी टी
रक्षा हामीले पनि।
टिप्नु भयो।
टिप्नु भयो है। हाम्रो घर अगाडि पानी परेको, आज दिनभरिदेखि पानी परेको, हिलो हिलो बाटो पनि यस्तो भइरहेछ। हिजो आयो, कस्तो दामी राम्रो आयो, कलर पनि राम्रो आयो। हेलो एभ्रिवान, नमस्ते, जय मसीह यहाँहरू सबैजनालाई। हामी आइसक्यौँ फेरि पनि अर्को नयाँ भ्लग लिएर। साथीहरू, आज चाहिँ हामी धेरै पानी परिरहेको छ होइन त गाइज? ओ गाइजहरू, बच्चा बच्चीहरू, 3 दिन भइसक्यो पानी परेको काठमाडौँमा, हाम्रोमा पनि लगातार।
3 दिन लगातार।
अनि जाडो जाडो छ। अनि केटाकेटीले चाहिँ भन्दैछ थुक्पा खाने अरे। अनि के को थुक्पा बनाउँछु भन्दा चाहिँ चिकनको थुक्पा बनाउँछु।
सोयाबिन र चिकनको।
भिडियोमा हेर्दै हुनुहोला। आज इन्जोय गरेर हामी चाहिँ एकदम मस्तीले बच्चाहरू पनि थुक्पा खानु। आज कति महिना, एक डेढ महिना भयो थुक्पा बनाउन बनाइदिएको। धेरै नै थुक्पा खाने भनेर किचनमा आएको आइछ। मिठो खानेकुरा पकायो भने त किचनमा आउँदै हेर्दै जाँदै आउँदै हेर्दै जाँदा गर्छन् होइन। अनि मैले पनि यहाँ भिडियो बनाउनु त भनेर हुन्थे हुनुहुन्थ्यो। अनि थुक्पा पनि उमाल्दैछु त्यहाँनिर साथीहरू। अनि साथीहरू आज भिडियो हेर्नु होला, इन्जोय गर्नु होला अनि मजा लिनु होला।
बाबाई।
हाम्रो फ्यामिलीलाई लाइक, कमेन्ट, सब्सक्राइब
र सेयर पनि गरिदिनु होला।
होला भन्न चाहन्छौँ। ल
गाइस, आज चाहिँ हामी चिकन त्यस्तो पास्ता खाँदाखेरि मेरो फेभरेट चिज आउनेछ। हामी चाहिँ त्यो लास्टमा भन्छौँ गाइस।
के भन्छ
एक महिना भइसक्यो मैले नखाएको।
ए साथीहरू, उसले चाहिँ चिकन रोस्ट नखाएको चाहिँ ए ल ल ल ल ल सरप्राइज, ल सरप्राइज, उसको खाना उसको फेभरेट हो कि त्यो चाहिँ सरप्राइज हो उसको चिकन रोस्ट।
सरप्राइज त्यस्तो।
ल
बढिया, हामीले काटिसक्यो।
ल सबै ल
बनाएर।
त्यो चाहिँ जाडो महिनामा चाहिँ धुनु थुक्पा राम्रो हो क्या। गरम महिनामा चाहिँ पानी पनि धेर चाहिन्छ होइन। अनि थुक्पामा पकाउनुको लागि पानी धेर चाहिन्छ, हात पनि पोल्छ थुक्पा धुँदा। जाडो महिनामा चाहिँ थुक्पा धुनु कस्तो गजब लाग्छ मलाई चाहिँ, तातो हातमा छिराउँदा होइन, चिसो हात हुन्छ नि त, अनि पानी पनि चिसो हुन्छ, थुक्पा तातो, अनि एकदम धुनु मनपर्छ क्या मलाई थुक्पा। साथीहरू, थुक्पालाई धोइ पनि सकेँ है। काठमाडौँमा पानी त्यही त हो नि, अब पानीको महँगाइ। अनि त्यसपछि यहाँ थुक्पालाई चाहिँ मैले तेल लाएर मोलेर राख्छु, किनभने चाहिँ अब भरे थुक्पा दिने बेलामा चाहिँ टाँसेको हुन्छ त्यस कारणले। यहाँ सोयाबिन पनि छोरीहरूले काटेको थियो, त्यसमाथि मैले फेरि काटेँ, ठुल्ठुलो काटेँ भनेर यहाँ काटेर राखेको थियो। यो सोयाबिन चाहिँ ठुल्ठुलो पहिला चाहिँ यस्तो खालको निस्केको थियो क्या, त्यो खुल्ला पाउँछ एउटा दोकानमा मात्रै, फेरि जुन पायो त्यो दोकानमा पाउँदैन, त्यो दोकानमा चाहिँ ल्याउँदो रहेछ। अनि मैले मसिनो गरेर काटेँ। अनि फेरि सोयाबिनलाई यहाँ तेलमा तताएर यसरी खराउँछु है म चाहिँ। यत्तिको खरियो। अब यसलाई चाहिँ आगो निभाइदिउँ, अलिअलि खराउनुपर्छ मजाले, फर फर भएको छ, यो सुक्खा बनाउनुपर्छ क्रिस्पी। अब सुप चाहिँ रेडी भइसकेको छ साथीहरू। सोयाबिन लाएर यसरी बनाएको छु है मैले अघि। अब धोइदिन्छ होला। अब म रोस्टको तार यति रेडी भइसक्यो साथीहरू रोस्ट। अब यो थोरै नै बनाएको थियौँ, आज चाहिँ बेग्लै स्टाइलले खाने भनेर क्या, चिकनको थुक्पा नबनाउने होइन, सोयाबिनको थुक्पामा मासु चाहिँ झोल पनि फेरि उमालेर डबल है यसरी। अनि झोल चाहिँ केटाकेटीले त्यति खाँदैन, ठिकै बनाएको छु। अब चाहिँ म खाना पस्किदिन्छु बच्चाहरूलाई पहिला चाहिँ। थुक्पा पनि रेडी भयो, मैले बनाउँदैछु। केटाकेटी हतार भएर बसिराखेका छन्। थुक्पाको सुप खान सोयाबिन पनि हामीलाई बेस्ट हो, मनपर्छ बच्चा र मलाई चाहिँ। मेरो श्रीमानले चाहिँ खानु हुँदैन त्यति साह्रो सोयाबिन होइन। अनि यसरी मैले चाहिँ भागभन्डा लगाइदिन्छु। पानी पनि ठुलो परिरहेछ क्या साथीहरू, कति पानी परेको है। बेलुकी भएपछि 3-4 बजीदेखि त पानी रेगुलरली परिरहेछ।
अनि त्यसपछि यहाँ चाहिँ मैले सबै मरमसला लाएर, अजिनामोटो लाएर चिकन रोस्टलाई माथि राखिदिएर खाउँ लाग्दो बनाइदिएको छु। म चाहिँ सस पनि हाल्छु। नानी चाहिँ पहिला लगेर जाने अरे। अनि यस्तो छ हामी चारजनाको थुक्पा चाहिँ यसरी मैले रेडी गरेँ। अनि अब चाहिँ हामी खान्छौँ।
बडीले चाहिँ बाली परेको छ अनि हामी चाहिँ थुक्पा खाइरहेको छौँ, सोयाबिन अनि मासुको। हेर्न सक्नुहुन्छ थुक्पा, हेर्न सक्नुहुन्छ होला।
अब चाहिँ हामी मिक्स गरेर खाउँ है त गाइस।
कस्तो मिठो, आहा।
कस्तो राम्रो छ।
अभिषेकले खान आइसक्यो अहिले सबैजनालाई। नानीले सबभन्दा बेस्ट गरेर खान्छ। पढ्नु 27:30, खानु म त मिठो मिठो पकाएर दिएछु, लङ्गडा भइ भइ पनि खल्चाङ खल्चाङ गरी गरी होइन। उता विशाल के पुगेन हौ आज थुक्पामा? थुक्पामा के पुगेन, कसो पुगेन, सब ठिक छ?
अब न तपाईँ पनि।
म आउँछु अब म आएँ गाइस, अब म पनि खानु पर्यो है।
थुक्पा बेच्नुहुन्छ भन्नुभएको छ मम्मीले। पुरानो घरमा के
लाग्यो प्रेसरको ब्लड प्रेसर हाई भएको मान्छेलाई अनि नुन चर्को खानुपर्छ फेरि।
बढी पानी लौ, अर्को बोतल पो लगाएको छ त। लौ
सिकाउन सरी भएर अर्को चाहिँ फेरि।
त्यहाँबाट
ए थुक्पाको केसरा हुन्छ नि विशाल, राम्रो छैन त, टुक्रा टुक्रा बासी थुक्पा हुँदैन हामीले पकाएको।
टुक्रा टुक्रा खाएको अनि बिलाइदिनु।
जलाएर टुक्रा टुक्रा पाकेको पनि होइन, ठिक्क पाकेको है यस्तो। साथीहरू काठमाडौँको थुक्पा मिठो हुँदैन, यस्तो टुक्रै टुक्रा भयो। म एक कार्टुन थुक्पा मगाउनु पर्यो है साँच्ची। अब साथीहरू धरानदेखि थुक्पा मगाउनु पर्यो, पैसा दिनु पर्यो यहाँदेखि। थुक्पाको टेस्टलाई मिठो छैन, टुक्रा टुक्रा भएर क्या।
हेर्नु नै यसैमा
यस्तो मोटे हात्ती भएर पनि खानु
गाइस, बडीले चाहिँ खान सक्नु भएन अरे।
अनि खान्छु यहाँ भाइ यो थुक्पा टुक्रेर क्या साथीहरू। यस्तो थुक्पा मलाई मन पर्दैन नि त, बासी थुक्पा हुँदैन नि त, हामीले राख्दा भोलिपल्ट यस्तो थुक्पा टुक्रिन्छ क्या बासी। कस्तो कुन फ्याक्ट्रीको त हेर त कागजमा कुन यसपालि होइन, यसपालि बेच्दैन।
हेर्नु नै
विनर त सधैँ यही हो क्या, यही जे गरे पनि।
किन
सबभन्दा थुक्पा यसको बटुकामा धेर थियो, एलिनको बटुकामा आज। जति गरे पनि सक्दैन हौ एलिनलाई, कसैले सक्दैन कसैले। अनि हेर न, यसमा भन्दा थुक्पा यसमा धेर हो क्या, यसमा झोल थियो
नातिनी चाहिँ के हो खान्छ अरूकोमा हालिदियो।
भयो। ए उसले मासु खाइसकेछ नि त। ए आज चाहिँ आनन्दले यो, तर यो पनि खतरा हो नि त, यो खान त बाबा मिठो त दियो भने त बिरयानी कति खान्छस् र 1 केजी खान्छस्?
आज म फर्स्ट मासु पनि खाइसकेँ नि त।
अँ गाईले हेलो साथीहरू, हामीले खायौँ, मजाले इन्जोय गऱ्यौँ होइन। तर अलिक थुक्पा चाहिँ त्यो खान्छु नि, बिस्तारै खान्छु, तिमीहरूसँग अत्ताली अत्ताली खान्छु त, गरम भइरहेछ मलाई।
आज बढी चाहिँ पौडीले चाहिँ खाएन के।
अनि थुक्पा चाहिँ लामो क्या त्यहाँनिर यस्तो
सानो अलिकति यस्तो ढल्की। अँ।
थुक्पा चाहिँ यस्तो के साथीहरू, यो थुक्पा बनाउने फ्याक्ट्रीबाट यस्तो आएको हो क्या, टुक्रेको यहाँ विशाल। बासी थुक्पा पो यस्तो हुन्छ त होइन, यो त भर्खर पकाएको थुक्पा हो।
अँ।
भुकमारी।
जति चलाउँछ त्यति टुक्रिन्छ, जति चलाउँछ त्यति पाकेको चाहिँ त्यस्तो फिरिक्क चाहिँ भन्नु म कहिले बनाउँदिनँ होइन।
बिहान एक भाँडा खान्छस्?
यहाँ नि बासी थुक्पा हुँदैन यस्तो, धेर पाएको हुँदैन टाँसिहाल्छ यस्तो टुक्रिने, चलाउँदै पछि टुक्रिने यसरी।
बिहान एक भाँडा खान्छ कि?
अनि आज भिडियो इन्डिङ गरिदियौँ हामीले, अनि बच्चाहरूसित खाएर इन्जोय गऱ्यौँ है, यिनीहरूले पनि मजाले इन्जोय गरेको छ। खाएर अब चाहिँ हामी सुत्न जान्छ।
आज म फर्स्ट है, आज म फर्स्ट है, मासु पनि खाइसकेँ।
आज चाहिँ स्यारोनले फर्स्ट खानुभयो, आज उसलाई विनर भनिदिनुपर्छ फेरि, नभए हप्प फुलिहाल्छ हो।
होइन, मै हो।
तैँले हो, स्यारोनै हो, स्यारोनले जित्यो।
ओ विनर हो। खै यस्तो विनर भन्छ क्या।
मैले मासु पनि खाइसकेको, एटिएमको उयो बाँकी खाऊँ।
अनि त्यसपछि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई
सब्सक्राइब सही, सबैजनाले यस्तो हात दियो।
एक दुई दिन अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई गरिदिनु होला।
गरिदिनु होला।
त्यहाँ सुनिँदैन त, सानो सानो मान्छे त झर्क्यो मान्छे त्यस्तो बोल्यो भने त केटाकेटीले त। यहाँ चाहिँ खाएर गलिरहेछ यो मोटे होइन,
मोटे।
पत्ले।
25 किलो गएको थियो, यहाँ 40 किलो भइसक्यो है साथीहरू।
ओए भुकमारी।
ल मार्दै गयो।